अब चाहिँ दाउरा खोज्न आइरहेको छु गाइस है। अब यो बच्चाहरूको आजभोलि छुट्टी पनि हो नि, आज स्याटरडे, त्यही भएर हामी चाहिँ यतातिर यो जङ्गलतिर दाउरा खोज्न छिर्नुपर्छ। अब चाहिँ मेन रोडतिर त दाउरा भेटिँदैन रहेछ होइन। अब यतातिरबाट कहीँ जाने बाटो छ कि हेर्दैछु म, त्यही भएर यहाँ नानीहरूलाई घुमाएको छु। अब यहाँ नानीहरूलाई अनि म चाहिँ यता भिडियो पनि बनाउनु पऱ्यो आज, अनि त्यही भएर पनि यता आएको। माथिपट्टि पनि जानुपर्छ अहिले एकछिनमा। के गर्ने, बच्चाहरूलाई छुट्टीको टाइममा घुम्न जाउँ भन्छ, घुम्न पनि कहाँ लाने है। अन्त हजुर चिप्लिन्छ यो सल्लाहको उसमा। बिस्तारै हिँड्नु है। नानीहरूलाई यहाँ चाहिँ घुमाउन आइरहेको छु। यता कहीँ माथि चढ्ने उस ठाउँ भए त्यहाँ माथि जङ्गलभित्र जानु पर्यो। अब
बाघ आयो भने
आउँदैन अहिले, दिउँसो त
बाघ यतातिर आउँदैन, आयो भने
दिउँसो त आउँदैन अहिले, भरे भरे आउँछ बेलुका।
यो आसानहरूको बच्चाहरू
के के भइरहेछ है, बच्चाहरू तिनजना। त्यस्तो बाटो पनि जान सक्छ त हुन्छ। ए बच्चाहरू त, ए बाँदर बच्चाहरू चाहिँ जान सक्छ होला, म चाहिँ जान सक्दिनँ। सुकेको काठहरू खोज है नानीहरू, सुकेको दाउराहरू खोज है भेटी। सुकेको दाउरा खोज्न जानुपर्छ। अहिले एकदमै जङ्गल त एकदम घना भएको छ कि। पहिला पहिला हामी स्कुल पढ्दा त यति घना त थिएन यहाँ रानीपोखरीको जङ्गल त। अहिले त रानीपोखरीको जङ्गल एकदम घना भएको छ। हामी स्कुल पढ्दा त यति साह्रो घना त थिएन यो जङ्गल त।
हो मामु।
यहाँ स्नेक छ।
मेरो नानी र म। ए बच्चाहरू